काले दाईको मायामा काली कतिको परिरहेछ, के छ अवस्था?
उमेरैले हो कि यस्तो माया प्रेममा फसाउने, बोल्दैमा माया बस्ने कस्तो हो यो मेरो जवानी। काले दाइको माया मिठो रूपमा भन्दा नि कर्कै नजर लगाइदिए जानी नजानी। त्यस्तो चाहिँ अहिलेसम्म छैन मेरो होइन। हुन त अब कुनै हरेक कुराको एउटा राइट टाइम आउँछ भन्छन् सबैजनाले होइन, सायद त्यो टाइम नआइसकेर पनि होला। मुखै चिसो बनायो है मूलको पानीले, ठुलै आँट चाहिन्छ है मलाई लानीले। मुखै चिसो बनायो है मूलको पानीले, ठुलै आँट चाहिन्छ है मलाई लानीले। छ नि, जे देखिन्छ त्यो चाहिँ चल्छ भन्ने एउटा भनाइ पनि छ होइन। कोही भन्छन् ओठ राम्रो, कोही भन्छन् आँखा मिठो छ रे बोली मेरो झनै मिठो भाका।
नमस्कार दर्शकवृन्द, पूर्व नेपाल टेलिभिजनमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज नेउपाने। पूर्व नेपाल टेलिभिजनमा सदा झैँ आज पनि एकजना नयाँ अतिथि, नयाँ गेस्ट लिएर उपस्थित भएको छु, जो हुनुहुन्छ नेपाली रङ्गमञ्चमा, नेपाली कलाकारितामा आफ्नो पाइलालाई अगाडि बढाइराख्नुभएकी नायिका, मोडल अनि भर्खरै आएर गायिकाको रूपमा पनि चिनिराखेका छौँ। उहाँ हुनुहुन्छ सारिका घिमिरे। आउनुहोस्, सारिका घिमिरेलाई हामी हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you so much हजुरलाई पनि।
के छ, आराम हुनुहुन्छ?
एकदमै एकदम ठिकठाक।
हामी पूर्व नेपाल टिभीको सोमा छौँ र तपाईँ एक पूर्वकी चेली, इटहरीकी चेली हुनुहुन्छ। कस्तो महसुस गरिराख्नु भएको छ पूर्व नेपाल टिभीमा यो प्रस्तुति दिइरहँदा?
मलाई चाहिँ सर्वप्रथम त यो पूर्वी नेपाल टेलिभिजनलाई धेरै धेरै धन्यवाद होइन। आज मलाई यसरी यहाँहरूले यहाँ दुई चार शब्द बोल्ने अवसर दिनुभएको छ होइन। यो फर्स्ट टाइम नै हो म पूर्वको भएर पनि यो पूर्वको टेलिभिजनहरू अथवा पूर्वको अनलाइन मिडियाहरू च्यानलहरूसँग त्यति धेरै नजिक थिइनँ म होइन। अब कुराकानी गर्ने मौका पनि पाइराखेको थिइनँ होइन। फर्स्ट टाइम चाहिँ तपाईँले यो मौका जुराइदिनु भयो, त्यसको लागि यो पूर्वी नेपाल टेलिभिजन स्पेसली यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हामी विषयवस्तुतिर पनि प्रवेश गरौँ होइन। अहिले तपाईँ व्यस्त नै हुनुहुन्छ होइन, नेपाली यो फिल्म इन्डस्ट्री भनौँ न, फिल्म इन्डस्ट्रीमा व्यस्त नायिकाको रूपमा, मोडलको रूपमा चिन्ने गर्छौँ। केमा व्यस्त हुनुहुन्छ आजकल?
आजभोलि अहिले भर्खरै यहाँलाई पनि थाहा छँदैछ होइन, भर्खरै मेरो पहिलो एल्बम एज अ नायिकाबाट एज अ गायिकाको रूपमा पनि म स्थापित हुँदैछु होइन। भर्खरै मोहनी एल्बम चाहिँ मैले बजारमा लिएर आएकी छु। त्यसमै त्यही एल्बमको कामहरूको लागि चाहिँ म व्यस्त थिएँ, त्यसमै व्यस्त थिएँ भनौँ न।
अहिले भर्खरै तपाईँको एउटा चाहिँ म्युजिक भिडियो बजारमा आएको छ, आफैले स्वर दिनुभएको छ, के देखेर माया लायो भन्ने टाइटल लिएर बजारमा आएको छ, निकै चर्चित भइरहेको छ, विभिन्न ठाउँमा बजेको सुन्न पाइन्छ अनि त्यसमा तपाईँले आफैले मोडल पनि गर्नुभएको छ। कस्तो महसुस गर्नुभएको छ यो सङ्गीतको क्षेत्रमा एउटा भोइस पनि ट्युनिङ हुँदाखेरि?
म एकदमै खुसी छु होइन, किनभने सानैदेखिको सोख थियो मेरो होइन। जसको पनि हुन्छ नर्मली अब गीत गाउने, डान्स गर्ने, एक्टिङ गर्ने होइन, जसले पनि गरिराखेकै हुन्छ भनौँ न। तर पनि मेरो चाहिँ अलिकति फरक किसिमको के भयो भने सानोमा गीत पनि गाउँथेँ होइन। अब मैले बेसिक कोर्स पनि लिएको छु भोकलमा होइन। तर पछि आएर चाहिँ चलचित्रतिर म अलिकति चलचित्रतिरै लागेँ होइन, त्यहाँबाटै इन्ट्री भयो मेरो। तर म चाहिँ अब फिल्म, अब यो गीत सङ्गीतलाई धेरै माया गर्ने, कलाकारलाई माया गर्ने, यो कला क्षेत्रलाई नै माया गर्ने मान्छे भएकोले गर्दाखेरि पनि कुनै न कुनै माध्यमबाट यही क्षेत्रमा नै स्थापित भइराखौँ भन्ने मेरो सोच हो। त्यसले गर्दाखेरि पनि पहिलादेखिको एउटा रहर पनि थियो, त्यो चाहिँ अहिले आएर मैले पुरा गरेँ एज अ गायिकाको रूपमा। यो चाहिँ मैले रहरले अथवा सोखले एउटा गीत गर्छु, गाउँछु, त्यस पछाडि जेसुकै होस् भन्ने सोच मेरो होइन। मैले चाहिँ अब एकदमै यसमा लागेर होइन, यसमा एकदम गहिरिएर गायनलाई पनि अगाडि बढाउँछु भन्ने सोचले नै मैले यो एल्बम निकालेको।
यो खासमा के देखेर माया लायो भन्ने एउटा म्युजिक छ होइन, एकदमै रकिङ स्टाइलको पनि छ होइन। यसको भिडियोहरू पनि बजारमा राम्ररी प्रतिक्रियाहरू आइराखेको पाइराखिएको छ। वास्तवमा यसमा तपाईँको मन जानु लगाव चाहिँ कसरी छिर्यो क्या यो खालको कुराहरूमा?
कसो भने नर्मली म पनि अब धेरै किसिमको गीत सङ्गीतहरू सुन्छु होइन, सानैदेखि सुन्दै आइराखेको पनि हो। त्यसले गर्दाखेरि पनि गीत सङ्गीतमा केही न केही अलिकति यस्तो टाइपको गीत भए हुन्थ्यो, यस्तो टाइपको भन्ने अलिकति मनदेखि नै आउँछ नि एउटा होइन। अनि त्यसमा चाहिँ मैले गीत गाउँछु भनेर भनिरहँदा चाहिँ हाम्रो यसलाई यो के देखेर माया लाग्यो भन्ने टाइटलको गीत चाहिँ जितेन लेप्चा सरले सङ्गीत गर्नुभएको छ होइन। अनि मैले एउटा गीत, रमाइलो एउटा घटना छ कि उहाँको त्यतिखेर गीत बजारमा आइराखेको थियो होइन। अनि उहाँको आवाजको चाहिँ म पनि एकदमै फ्यानै भनौँ न होइन। अनि गीत सुनेँ, अनि सुनेपछि मैले उहाँलाई एज अ जिस्काउने पाराले उहाँको दुई लाइन गाएर मैले मेसेन्जरमा पठाएँ होइन। अनि उहाँले त्यो सुनेर चाहिँ ल तपाईँको यस्तो राम्रो भोइस रहेछ, तपाईँको भोइसलाई सुट हुने खालको गीत मसँग छ है भन्नुभयो उहाँले होइन। अनि ल मलाई सुनाउनु न त एकचोटि। त्यतिखेर म एल्बम गर्ने क्रममै थिएँ छन चाहिँ मेरो दुईवटा गीतहरू अलरेडी रेकर्ड भइसकेको थियो। अनि त्यस पछाडि उहाँले त्यो ल मलाई गीत पठाउनु भने उहाँले मलाई गीत पठाउनु भयो। त्यसको शब्द र त्यसको कम्पोजिसन एकदमै मन पऱ्यो क्या। नेपाली टिपिकल फोक बेसमा अलिकति वेस्टर्न पनि मिक्स भएकोले गर्दाखेरि चाहिँ सुन्नेहरूलाई पनि रमाइलो हुन्छ त्यो सुन्दाखेरि। अनि हाम्रो अब कल्चरल छ, त्यो कल्चरभन्दा बाहिर गएर मैले मेरो चारवटा गीत छ एल्बममा, त्यसमा कुनै पनि हाम्रो अब कल्चरभन्दा बाहिर गएर चाहिँ गाएको छुइनँ मैले। एकदमै टिपिकल वर्डहरू जसले पनि सुन्न सक्ने, जसले पनि गुनगुनाउन सक्ने टाइपको गीतहरू नै गाएको छु। अनि त्यो टाइममा चाहिँ जितेन सरले यो गीत चाहिँ तपाईँको भोइसलाई सुट गर्छ भनेर उहाँले भनेपछि अनि ल गरौँ न त भन्ने कुरा आयो, अनि गऱ्यो, मन पनि पर्यो, राम्रो पनि भयो, जस धेरै खुसी लागेको छ।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ सारिका घिमिरेसँगको यो मिठो कुराकानी। अहिले हामी विभिन्न कुराहरूलाई खोतल्ने प्रयास त गरि नै रहनेछौँ, तर अहिलेको समयमा भने उहाँको भर्खरै बजारमा आएको गीत उहाँकै भोकलमा सुन्ने प्रयास गरौँ।
अहिले अब मेरो खासै भन्दाखेरि भोकलले त्यति धेरै साथ दिइरहेको पनि छैन, यो वेदर चेन्ज हुने क्रमले गर्दाखेरि अलिकति प्रब्लम त छ। भन त फेरि सबै सिङ्गरहरूले गीत गाउने बेलामा यस्तै भन्छन् भनेर पनि भन्नुहुन्छ होला होइन, त्यो मलाई पनि थाहा छ, मैले पनि हेर्दाखेरि त्यस्तै भन्छु होइन। तर पनि म दुई लाइन थोरै गुनगुनाउँछु। उमेरैले हो कि यस्तो माया प्रेममा फसाउने, बोल्दैमा माया बस्ने कस्तो हो यो मेरो जवानी, काले दाइको माया मिठो रूप भन्दा नि कर्कै नजलाइदिए जानी नजानी, के देखेर माया लायो, के देखेर माया लायो, होइन म त सुन खानी, सिम्पल छोरी गाउँ कि म त छैन मैमानी, काले दाइको माया मिठो, काले दाइको माया मिठो, रूप भन्दा नि करके नजलाइदिए जानी नजानी, के देखेर माया लायो, के देखेर माया लायो। Thank you.
एकदमै मिठो स्वर दिनुभएको छ, धेरै नै प्रोफेसनल साउन्ड सुनिरहेको छु म त, धेरै अगाडिदेखि गाइराख्नु भएको गायिका जस्तो अनुभव भइराखेको छ यहाँ। यो चाहिँ काले दाईको माया मिठो है, एउटा शब्दले नै धेरै कुराहरूलाई रिप्रेजेन्ट गर्छ। आखिर यो विषयमा चाहिँ के छ त? काले दाईको मायामा काली कतिको परिरहेछ, के छ अवस्था?
त्यस्तो चाहिँ खास केही पनि होइन होइन, एउटा गीत हो, गीतको एउटा भाव हो होइन। कुनै पनि हामीले कुनै पनि कुरालाई प्रस्तुत गर्दाखेरि त्यो प्रस्तुतिले चाहिँ as a audience, as a श्रोताहरूको मन छुओस् भन्ने सोचले नै हामीले प्रस्तुत गरिरहेको हुन्छौँ होइन। एउटा गीतको भाव हो, एकदमै यो रमाइलो मनोरञ्जनको लागि हो गीत होइन। त्यस्तो अब मलाई चाहिँ अब त्यस्तो कालेको मायाले छोको त्यस्तो चाहिँ केही पनि होइन।
कतै रियल लाइफमा छोएको छ छैन, दर्शकहरू भन्छ नि जनता जान्न चाहन्छन् भन्ने थेगो पनि छ अहिले होइन धेरैतिर, के छ यसमा?
यो चाहिँ खास त्यस्तो केही पनि होइन होइन। अब अहिलेसम्म त्यसरी स्पेसल्ली म अब मेरो लाइफमा भन्नुपर्दा नर्मली भन्दाखेरि बोयफ्रेन्ड होइन, त्यो टाइपको मायामा छ कि छैन भन्ने कुरा हुन्छ होइन। त्यस्तो चाहिँ अहिलेसम्म छैन मेरो होइन। हुन त अब कुनै हरेक कुराको एउटा राइट टाइम आउँछ भन्छन् सबैजनाले होइन, सायद त्यो टाइम नआइसकेर पनि होला र प्लस अब यतातिरको लागि अलिकति मैले ध्यान नदिएर पनि हुनसक्छ होइन। अब त्यो टाइम आउन बाँकी नै पनि हुनसक्छ होइन, त्यही भन्छु म चाहिँ।
ठिक छ, यो गीत सङ्गीतमा भएका शब्दलाई रियल लाइफसँग मैले जोडेर केही प्रश्नहरू सोधेँ होइन। अब आफूले योभन्दा अगाडि अरूको स्वरमा, अरूको क्रिएटिभिटीमा तपाईँ आफूले चाहिँ मोडलिङ गर्नुहुन्थ्यो, अभिनय गर्नुहुन्थ्यो, तर अहिले चाहिँ आफ्नै प्रतिभासँग आफैले भूमिका निर्वाह गर्दाखेरि के पाउनुभयो फरक?
कस्तो मलाई पनि खासमा मैले यो गीतको भिडियो बनिरहँदाखेरि होइन, मैले यसमा अभिनय गरिरहँदा मलाई पनि यस्तो फिल भएन कि यो चाहिँ मैले गाएको गीत हो र म आफै गरिरहेको छु भन्ने मलाई फिल भएन होइन। किनभने सधैँ अब अरूको गीतमा आफूले नाचिराखेको होइन, अरूकोमा अभिनय गरिराखेको भएर गर्दाखेरि चाहिँ आफ्नो गीतलाई पनि मैले चाहिँ अरूको गीत सम्झेर नै अभिनय गरिराखेको थिएँ क्या त्यहाँनिर। त्यसले गर्दाखेरि मलाई सजिलो पनि भएको थियो र अलिकति गाह्रो चाहिँ गाह्रो नै हुन्छ, किनभने अहिले त एकदमै च्यालेन्जिङ पनि छ होइन। एकदमै राम्रो राम्रो प्रतिभाहरू आउनु भएको छ, एकदमै राम्रो राम्रो गीत गाउनेहरू हुनुहुन्छ। उहाँहरू सँगसँगै मैले पनि एउटा मेरो साङ्गीतिक यात्रालाई, गायन यात्रालाई भनौँ न होइन, अभिनय सँगसँगै त्यसलाई पनि अगाडि बढाउने एउटा सोच लिएको छु। त्यो आफैमा पनि एकदमै ठुलो कुरा हो। अनि जस मैले सकेसम्म, मैले भ्याएसम्म र मैले गर्न सक्नेसम्म चाहिँ म यो साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउने नै कोसिस गरिरहनेछु। यो त मेरो पहिलो प्रयास हो, पहिलोचोटि मैले मोहनी एल्बम लिएर आएको छु होइन। यो मेरो पहिलो भएकोले गर्दाखेरि दर्शकहरूले, श्रोताहरूले पनि अलिकति सुन्दाखेरि केही कमी कमजोरी लाग्यो भने पनि पहिलोचोटिलाई उहाँहरूले पनि एक्सक्युज दिनुहुन्छ होला होइन। तर उहाँहरूको मलाई प्रतिक्रिया, सुझाव, सल्लाह चाहिँ चाहिरहन्छ, किनकि भोलि फेरि अब नेक्स्ट प्रोजेक्टहरू लिएर आउँदाखेरि योभन्दा पनि अझ बढी मेहनत गरेर अझ बढी राम्रो ल्याउन सकौँ भन्ने मैले आशा पनि राखेको छु उहाँहरूबाट।
यो मोहनी एल्बममा समावेश चारवटा गीतहरूमा एउटा गीत त हामीले सुन्यौँ होइन, फेरि पनि बिचबिचमा के भन्छ नि यो कमर्सियल ब्रेक जस्तै हामी चाहिँ म्युजिकल ब्रेक पनि दियौँ होइन। त्यो दोस्रो गीत पनि दर्शकलाई, श्रोतालाई, तपाईँको फ्यानहरूलाई सुनाइदिनुहोस् न।
यो यसमा अब यो अर्को गीत चाहिँ हाम्रो अहिलेका चर्चित सङ्गीतकार हुनुहुन्छ दीपक शर्माजी, उहाँले कम्पोज गर्नुभएको छ र हाम्रो आदरणीय दाई शान्तिप्रिय दाई हुनुहुन्छ, उहाँले शब्द लेख्नु भएको छ। लाग्छ उहाँले मलाई नै हेरेर लेख्नु भएको होला जस्तो लागिरहेछ मलाई। म साँच्चै राम्री छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको, जे छ त्यही भनिदेऊ पर्दैन रिझाउन, मुखै चिसो बनायो है मूलको पानीले, ठुलै आँट चाहिन्छ है मलाई लानेले, मुखै चिसो बनायो है मूलको पानीले, ठुलै आँट चाहिन्छ है मलाई लानेले, मुखै चिसो बनायो है मूलको पानीले, ठुलै आँट चाहिन्छ है मलाई लानेले, फकाएर झुकाएर मान्नेवाली होइन, चोखो प्रेम गर्नु बाहेक केही विकल्प छैन, म साँच्चै दामी छु कि तिमीले मक्ख पारेको, कि त मलाई फकाउन सोडा हालेको, जे छ त्यही भनिदेऊ पर्दैन रिझाउन, मुखै चिसो बनायो है मूलको पानीले, ठुलै आँट चाहिन्छ है मलाई लानेले, मुखै चिसो बनायो है मूलको पानीले, ठुलै आँट चाहिन्छ है मलाई लानेले। Thank you so much.
वाह, मुखै चिसो बनायो मुलको पानीले, ठुलै आँटै चाहिन्छ है मलाई लानेले भनेपछि त यो त शब्दमै एकदमै गहकिलो छ, त्यो स्वर पनि गहकिलो खालको भेटियो है। ठिक छ, हाम्रो सारिकाजीलाई लानको लागि निकै दह्रो मुटु बनाएर आउनुपर्ने देखिन्छ यो गीतको शब्दबाट। अब हामी चाहिँ तपाईँको फिल्मी यात्रातिर जाउँ होइन। तपाईँले फिल्म इन्डस्ट्रीमा पनि धेरैवटा फिल्ममा अभिनय गर्नुभएको छ होइन, जस्तो रक्षा भयो, आगो टू भयो होइन, जीवन काँडाकी फुल, यी विभिन्न फिल्महरूमा अभिनय गर्नुभएको छ। त्यसको एक्सपिरियन्स चाहिँ के छ?
मलाई चाहिँ कस्तो लाग्यो भने मैले जति पनि कामहरू अहिलेसम्म जति पनि कामहरू गरेँ होइन, त्यो प्रत्येक काममा मैले केही न केही सिक्ने मौका पाएँ होइन। फर्स्टमा स्टार्टिङमा काम गर्दाखेरि म आफै पनि यो अभिनयमा त्यति धेरै ज्ञान त थिएन मलाई त्यतिखेर होइन, जे जति ज्ञानहरू थियो त्यो मैले प्रयोग गरेँ, तर त्यतिखेर अलिकति गाह्रो पनि भएको थियो मलाई। अनि यसले चाहिँ के जनाउँछ भने आफूले कुनै पनि काम गरिन्छ भने त्यसमा प्रिपेयर चाहिँ हुनुपर्ने रहेछ होइन। अगाडिबाटै एकदम प्रिपेयर भएर आयो भने चाहिँ एकदमै सजिलो हुन्छ होइन। म चाहिँ प्रिपेयर नभइकन आएको भएर सुरुमा मलाई अलिकति गाह्रो पनि भयो, तर पछि दिन प्रतिदिन मैले जतिवटा कामहरू गर्दै गएँ प्रत्येक काममा मैले धेरै नयाँ नयाँ कुराहरू सिक्ने मौका पनि पाएँ। अनि मसँग काम गर्नेहरू जति मेरो टिममा काम गर्ने मेम्बरहरू हुनुहुन्छ होइन, डिरेक्टर, प्रड्युसर, मेरो अब को आर्टिस्टहरू, उहाँहरूले पनि एकदमै राम्रो मलाई रेस्पोन्स दिनुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। काममा पनि यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर सबैजनाले मलाई राम्रोसँग सिकाउनु पनि भयो। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म पनि मैले जति काम गर्छु त्यसमा सबैमा नयाँ नयाँ सिक्ने अवसर मिलिरहेको छ मलाई। यसमा चाहिँ म एकदमै खुसी छु।
कतै यो चाहिँ अभिनयले चाहिँ अलिकति नपुगेर यता साङ्गीतिक क्षेत्रमा पो आउनुभएको कि भन्ने गेस पनि हुनसक्छ दर्शकहरूको होइन, फ्यानहरूको, के भन्नुहुन्छ यसमा चाहिँ?
यो कुरामा चाहिँ म के भन्न चाहन्छु भने दर्शकहरूको होइन, मैले नै म पनि एज अ अडियन्स मैले नै पनि हेरेँ भने पनि त्यस्तो सोच्नु स्वाभाविक हो होइन। तर पनि कस्तो भने कुनै पनि मान्छेमा, हरेक मान्छेमा अनेक किसिमको चाहना हुन्छ कि इच्छा हुन्छ होइन, तर सबै इच्छा पुरा गर्न सकिँदैन होइन। तर मैले अभिनय गर्ने इच्छा थियो, अभिनय पनि गरेँ होइन। गायनमा पनि मलाई गीत गाउन एकदमै मनपर्ने, अहिले आएर मैले गीत गाउँदैछु भने चाहिँ म एकदमै खुसी छु। सर्वप्रथम के हुनुपर्छ भने मान्छेले कुनै पनि क्षेत्रमा हात हालिसकेपछि यो जरुरी छैन कि एकदमै स्टार भएर माथि नै पुग्नुपर्छ, त्यो जरुरी छैन होइन। जबसम्म मैले गरेको काममा म आफू सन्तुष्ट हुँदिनँ होइन, म आफू खुसी हुँदिनँ भनेपछि त्यहाँ म जतिसुकै माथि पुगे पनि त्यहाँ त्यसलाई म सफलता मान्नै सक्दिनँ होइन। तर मैले जे जति कामहरू गरिरहेको छु, जे जति कामहरू पाएँ होइन, पाइरहेको छु अझै पनि, र जे गरिरहेको छु नि त्यसमा म एकदमै खुसी छु भनेपछि म आफूले आफूलाई एकदमै म एकदम सफल भएको महसुस गर्छु कि होइन। अनि अब उहाँहरूले चाहिँ अभिनयमा अब अलिकति ब्याक भएर चाहिँ अब सिङ्गिङतिर लागेको हो कि भन्नुहुन्छ होइन। प्लिज यो यस्तो चाहिँ केही पनि होइन होइन, किनभने म यो चलचित्र क्षेत्र अनि गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे हो म होइन। कुनै न कुनै माध्यमबाट यही क्षेत्रमै स्थापित भइरहन चाहने भएको भएर चाहिँ मैले सिङ्गिङलाई पनि अगाडि बढाउन खोजेको यति मात्र हो।
कुराकानी जति लामो बनाए पनि सकिँदैन दर्शकवृन्द, त्यही भएर पनि म छोटो छोटो क्वेसन सोध्ने प्रयास गरिराखेको छु र म एकैपटक दुईवटा क्वेसनलाई जोड्न चाहेँ। सारिकालाई चाहिँ अलिकति मिडियाबाट नचिनिएकी नायिका भन्ने पनि केही छन् र सारिका चाहिँ एउटा ओपन लेडी होइन, एउटा चाहिँ यौनको कुरामा होइन, सेक्सुअल म्याटरमा अलिकति खुलेर अघि बढ्ने, स्टोरीले जे एक्सपेक्ट गर्छ त्यो कुरालाई ट्याक्क दिने नायिका पनि भन्छन्। यी दुइटै कुरालाई प्रष्ट बनाइदिनुहोस् न।
त्यस्तो चाहिँ खासमा त्यस्तो केही पनि होइन होइन। पहिलो कुरा मिडियाको नजरमा नपरेको भन्ने कुरामा चाहिँ म के भन्छु भने हुनसक्छ मैले जे जति कामहरू गरेको छु या त थोरै गरेको कारणले अथवा म मिडियासँग एकदमै घुलमिल भएर नजिक नभएको कारणले पनि हुनसक्छ होइन। र अर्को कुरा जुन हजुरले त्यो क्वेसन गर्नुभयो मलाई होइन, त्यो टाइपको स्टोरीमा चाहिँ साँच्चै भन्नु भने अहिलेसम्म मैले त्यस्तो एक्सपोज गर्नुपर्ने अथवा एकदमै त्यो टाइपको सिनहरू भएको क्यारेक्टर मैले त्यस्तो त गरेको छैन होइन। जति पनि अहिलेसम्म कामहरू गरेको छु मैले सबै रियल स्टोरी सोसियल बेसको मुभीहरू नै गरेको छु मैले होइन। आज मेरो अब धेरै म्युजिक भिडियोहरू पनि छ, म्युजिक भिडियोहरूमा पनि कुनै भिडियोमा पनि त्यस्तो एकदमै ग्ल्यामरस अनि अलिकति एक्सपोज गरेको टाइपको त्यो मैले गरेकै छैन होइन। मैले एकदमै अहिलेसम्म एकदमै सिधा सिम्पल मेरो अब फ्यामिलीले आफ्नो आफन्तहरूले रुचाउने टाइपको सिम्पल क्यारेक्टर पनि गरेको छु। र अर्को कुरा मलाई लाग्छ मैले पनि हेरिरहेको छु होइन, एकदम एक्सपोज हुने टाइपको आफू अलिकति ओपन भएर खुलेर नआएर पनि हुनसक्छ होइन, मिडियाहरूले अलिकति नोटिस नगर्नु भएको होइन। किनभने एउटा छ नि जे देखिन्छ त्यो चाहिँ चल्छ भन्ने एउटा भनाइ पनि छ होइन, मैले पनि देखिरहेको छु। अनि विभिन्न अब स्क्यान्डलहरू आइरहेको हुन्छ होइन, त्यस्तो स्क्यान्डलहरूमा नपरेको भएर पनि हुनसक्छ होइन। तर पनि होइन जतिले मलाई चिनिदिनु भएको छ, जतिले मलाई सपोर्ट गरिरहनु भएको छ होइन, उहाँहरूप्रति म एकदमै आभारी छु होइन। जे जति मैले कामहरू गरेँ, मेरो कामको सही मूल्याङ्कन गरेर जे जति मिडियाहरूमा मेरो अब आइरहेको छ होइन, सपोर्ट गर्नुभएको छ, उहाँहरूप्रति म यति धेरै उहाँलाई thank you so much भन्न चाहन्छु होइन। एकदमै मेरो एकदमै ठुलो एकदमै हाई एक्सपेक्टेसन होइन, मलाई एकदमै धेरै सपोर्ट गरेर उहाँहरूले एकदमै हाइलाइट गराउनै पर्छ जबरजस्ती म त्यो भन्दिनँ, किनभने मेरो कामलाई हेरेर उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ होइन। त्यही भएर म जे जतिमा छु म एकदमै खुसी छु र आशा गरेको छु आगामी दिनहरूमा अझ बढी सपोर्ट पाउनेछु होइन, साथ माया पाउनेछु, त्यसमा चाहिँ म एकदम विश्वस्त छु।
अब कुराकानीको अन्तिमतिर आउँ। तपाईँको गीत बजारमा छ, सफल होस्।
पूर्व नेपाल र मेरो व्यक्तिगत तर्फबाट शुभकामना र सँगसँगै तपाईँलाई मैले दुईवटा कुरा मागेँ। एउटा पूर्व नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक, तपाईँको फ्यानहरूलाई तपाईँको सन्देश र अन्तिममा गएर तपाईँको एउटा एल्बममा समावेश गीत पनि सुनाएर हामी यस छोटो मिठो कुराकानीबाट पर्दा पछाडि हुनेछौँ।
हस्, thank you. सर्वप्रथम त पूर्व नेपाल टेलिभिजन युनिट र स्पेसली तपाईँलाई धेरै धेरै धन्यवाद होइन। आज मेरो यही टेलिभिजन मार्फत सबै दर्शकहरूसँग म यसरी प्रत्यक्ष हुन पाएँ होइन, यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। र स्पेसली पूर्वमा बस्नुभएका सम्पूर्ण मेरो दर्शकहरू होइन, साथै म चाहिँ पूर्वको भएको कारणले गर्दाखेरि मैले यो कुरा भनेँ होइन, र सम्पूर्ण नेपालभरि र नेपालभन्दा बाहिर बस्नुभएका पनि सम्पूर्ण दर्शकहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने म आफै पनि चलचित्रकर्मी, गीत सङ्गीत प्रेमीहरूलाई एकदमै माया गर्ने मान्छे हो, यो क्षेत्रलाई माया गर्ने मान्छे भएर म यही क्षेत्रमा छु अहिलेसम्म होइन। माया नगरेको थिएँ भने सायद म यहाँ हुँदिनँ पनि थिएँ होला। एक दुईवटा काम गरेर म अहिले एकदम यो फिल्डबाटै आउट पनि हुन्थेँ होला, तर म यही फिल्डमा रेगुलर काम गर्न चाहने भएर अहिले मैले गायनलाई पनि अगाडि बढाउँछु भनेर एल्बम लिएर आएकी छु, मोहनी एल्बम। यसमा समावेश के देखेर माया लायो भन्ने गीत चाहिँ यहाँहरूलाई युट्युबमा हेर्न सक्नुहुन्छ, हेरेर प्रतिक्रिया दिनुहोस्, किनभने भोलिको दिनमा मलाई अझ राम्रो प्रस्तुतिहरू दिन सक्ने अवसर मिल्नेछ भन्ने मैले आशा लिएकी छु। र आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको पनि यहाँहरू सबैलाई धेरै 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 हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अब अन्त्यमा एउटा सानो दुई लाइन गीत गुनगुनाउन चाहन्छु म। कोही भन्छन् ओठ राम्रो है, कोही भन्छन् ओठ राम्रो, कोही भन्छन् आँखा मिठो छ रे बोली मेरो झनै मिठो भाका। कोही भन्छन् ओठ राम्रो, कोही भन्छन् आँखा मिठो छ रे बोली मेरो झनै मिठो भाका। भाका फेरि गाउन गीत मन लाग्यो, कसैसँग लाउन प्रीत मन लाग्यो। भाका फेरि गाउन गीत मन लाग्यो, कसैसँग लाउन प्रीत मन लाग्यो, मन लाग्यो, मन लाग्यो। मेरो के देखेर माया लाग्यो भन्ने गीत त भिडियो अहिले युट्युबमा आइसकेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यो अरू गीतहरूको पनि चाँडोभन्दा चाँडो भिडियोहरू लिएर आउनेछु, अवश्य हेर्नुहोला। र सँगसँगै पूर्व नेपाल टेलिभिजन पनि हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। र फेरि पनि आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।